19 वर्षको उमेरमै यान डियोमान्डे विश्व फुटबलको सबैभन्दा प्रतिष्ठित क्लब रियल मड्रिडमा पुगेका छन्। आइभोरी कोस्टका यी युवा फरवार्डले यसै समरमा रियल मड्रिडसँग 7 वर्षको सम्झौता गरेका हुन्। उनलाई जर्मन क्लब आरबी लाइपजिगबाट भित्र्याउन रियलले 14 करोड 43 लाख अमेरिकी डलर तिरेको छ। यो रकमले डियोमान्डेलाई इतिहासकै सबैभन्दा महँगा अफ्रिकी फुटबल खेलाडी बनाएको छ। तर उनको कथा केवल महँगो स्थानान्तरण र चम्किलो फुटबल करियरको कथा होइन। गरिब परिवेशबाट विश्व फुटबलको शिखरमा पुगेका डियोमान्डेले बाल्यकालमै परिवारबाट टाढा हुनु पर्यो। एजेन्ट र क्लबहरूको स्वार्थबीच आफ्नो करियर अघि बढाउनु पर्यो र व्यक्तिगत जीवनमा गहिरो पीडा पनि भोग्नु पर्यो। डियोमान्डे आइभोरी कोस्टको अबिदजानमा जन्मिएका हुन्। सामान्य पारिवारिक परिवेशमा हुर्किएका उनले सानैदेखि फुटबलप्रति गहिरो रुचि राख्थे। उनी धुलाम्य मैदानमा सेता चप्पल लगाएर फुटबल खेल्दै हुर्किए। बललाई अत्यन्त शक्तिशाली प्रहार गर्ने क्षमताका कारण उनलाई ब्राजिलका महान खेलाडी रोबर्टो कार्लोसको नामबाट उपनाम समेत दिइएको थियो। स्थानीय क्लबमा अझ गम्भीर रूपमा फुटबल खेल्न थालेपछि उनको सपना पनि ठूलो हुँदै गयो। उनी साथीहरूलाई आफू भविष्यमा क्रिस्टियानो रोनाल्डो बन्ने बताउँथे। 15 वर्षको उमेरमा घानामा भएको अन्डर 17 प्रतियोगितामा आइभोरी कोस्टको प्रतिनिधित्व गरेपछि उनको प्रतिभामाथि सबैको नजर पर्यो। त्यसपछि उनी अचानक धेरै क्लब, एजेन्ट र प्रशिक्षकको चासोको केन्द्र बने। किशोर अवस्थामै उनी खेलाडी भन्दा पनि विभिन्न पक्षका लागि आर्थिक सम्भावना बोकेको सम्पत्ति जस्तो बन्न थाले। 15 वर्षकै उमेरमा उनलाई अमेरिकाको फ्लोरिडा स्थित डिएमई एकाडेमीमा जाने अवसर मिल्यो। डेल्टोना बीचमा रहेको उक्त एकाडेमीमा उनले व्यावसायिक फुटबलका लागि आवश्यक प्रशिक्षणसँगै अध्ययन पनि अघि बढाए। उनलाई अन्य एजेन्ट तथा क्लबको चासोबाट टाढा राख्ने उद्देश्य पनि यस स्थानान्तरणमा रहेको बताइएको छ। आफ्नो परिवार छाडेर उनी एउटा सुटकेस र ठूलो सपना बोकेर अमेरिका पुगे। विमानस्थलमा डिएमई एकाडेमीका फुटबल निर्देशक टोड इसनले उनलाई स्वागत गरेका थिए। सुरुमा डियोमान्डेले फ्रेन्च बाहेक अन्य भाषा नबोल्ने भएकाले उनीहरूबीचको संवाद निकै सीमित थियो। पछि अन्य फ्रेन्च भाषी खेलाडीको सहयोगमा उनले नयाँ वातावरणमा आफूलाई ढाल्न थाले। डिएमईमा खेलाडीहरूले सातामा 6 पटकसम्म प्रशिक्षण गर्थे। त्यही उनले अङ्ग्रेजी सिके। नयाँ जीवनशैलीसँग परिचित भएर टोलीका अन्य खेलाडीसँग घनिष्ठ सम्बन्ध बनाए। मैदानमा भने उनको प्रतिभा अझै स्पष्ट देखिन थाल्यो। उनी केवल तीव्र गतिका खेलाडी थिएनन्, बलसँगको उनको निर्णय क्षमता र खेल बुझ्ने क्षमता पनि असाधारण रहेको प्रशिक्षकहरूले महसुस गरे। अब डियोमान्डेको करियरको सबैभन्दा ठूलो परीक्षा सुरु भएको छ। रियल मड्रिडमा विश्वका अन्य क्लबभन्दा निकै ठूलो सञ्चार दबाव, समर्थकको उच्च अपेक्षा र निरन्तर प्रदर्शनको चुनौती हुन्छ। उनी प्रशिक्षक जोसे मोरिन्होको मार्गदर्शनमा रहनेछन्। डिएमई एकाडेमीका पूर्व निर्देशक इसन भने डियोमान्डे यो चुनौती सामना गर्न सक्षम रहेकोमा विश्वस्त छन्। उनका अनुसार डियोमान्डेको सबैभन्दा उल्लेखनीय पक्ष उनको प्रतिस्पर्धात्मक स्वभाव हो। उनले अहिलेसम्म आफूले देखेका खेलाडीमध्ये डियोमान्डेको क्षमताको सीमा कहाँसम्म पुग्छ भन्ने अनुमान गर्न समेत कठिन रहेको बताएका छन्। केवल 3 वर्ष अघि अमेरिकामा युवा फुटबल खेलिरहेका डियोमान्डे अहिले विश्वकै सबैभन्दा ठूलो फुटबल मञ्चमध्ये एकमा पुगेका छन्। 19 वर्षको उमेरमै 14 करोड 43 लाख डलरको स्थानान्तरणसँगै अफ्रिकी फुटबल इतिहासकै सबैभन्दा महँगा खेलाडी बनेका उनी अब रियल मड्रिडको स्टार बन्ने आफ्नो अर्को ठूलो यात्रामा छन्।